सूर्य पञ्चाङ्ग २०८१ सालको पात्रोमा भएको राशिफल। सर्वप्रथम त म मेष राशि पढ्न सुनाउँदैछु। मेष राशि शुभ फलदायक वर्ष रहेको छ। बृहस्पति, शनि र केतु शुभ रहनाले सुखसँग जीवनयापन गर्न सकिनेछ। आम्दानी बढ्ने, आम्दानीका नयाँ अवसर प्राप्त हुने र नयाँ कामको सुरुवात हुनेछ। राहु अशुभ रहनाले अनावश्यक खर्च बढ्ने र मुद्दा मामिला आदि झमेलामा फस्नुपर्नेछ। वैशाखमा स्थान परिवर्तन र यात्रा, जेठमा हानि नोक्सानी बढ्ने, असारमा धन प्राप्त र सुख, श्रावणमा स्वास्थ्य समस्या, भाद्रमा आर्थिक सङ्कट, आश्विनमा शत्रुमाथि विजय, कार्तिकमा धननाश, मङ्सिरमा स्वास्थ्य सम्बन्धी समस्या, पुसमा पाप कर्ममा मन बढ्ने, माघमा काम बन्नुका साथै धनलाभ हुने, फागुनमा अप्रत्याशित धन लाभ भए पनि चैत्रमा धननाश र पीडाका साथै डर त्रासको अवस्था सिर्जना हुनेछ। पठन पाठन अधुरै रहने सम्भावना बढेको छ। नोकरीमा मान बढ्नेछ। वैदेशिक क्षेत्रका काम बन्नुका साथै प्रशस्तै लाभ हुनेछ। यस वर्ष धार्मिक तीर्थस्थलहरूको यात्राका साथै परिवारमा माङ्गलिक कार्य हुनेछ।